अग्नीरेखा चाहिँ खास किन बनाउनुहुन्छ?
अब तलतिरबाट आगो आयो भने यता जान्न
आगलागीबाट जोगाउनको लागि चाहिँ हामीले चाहिँ यो अग्निरेखा चाहिँ सफा गर्ने गरेको छौँ, खन्ने गरेको छौँ।
यहाँ माथि अग्निरेखा कोर्दाखेरि पत्कर थियो एक हात बाक्लो, त्यो भित्र सर्प बसिरहेको।
रेखा बनाउन आउँदा त यो अब झारीहरू काट्नलाई भयो होइन, झाडीहरू फाँड्नलाई भयो, अरू बेला पनि हामी सुरक्षाको हिसाबले पनि बस्छौँ कि।
यति बेला म काठमाडौँ नजिकै रहेको चन्द्रागिरी वडा नम्बर 3 लगलगे पाखा सामुदायिक वनमा छु र यति बेला चाहिँ सबै सामुदायिक वन उपभोक्ता समितिका सदस्यहरू मिलेर चाहिँ यहाँ अग्नीरेखा कोरिरहनु भएको छ, अग्नीरेखा बनाइरहनु भएको छ। खास यो अग्नीरेखा चाहिँ किन बनाइन्छ, यो चाहिँ कसरी बनाइन्छ भन्ने कुरा सिक्नको लागि चाहिँ म यति बेला यहाँ छु।
आगलागीबाट वनलाई जोगाउनको लागि चाहिँ हामीले 4-5 हातसम्म चाहिँ हामीले यसरी खनेर अनि यो पत्करहरूलाई चाहिँ सोरेर होइन अनि हटाएर गर्छौँ। यदि हामीलाई अब सामुदायिक वन हाम्रो हो, हामीले नै यत्र बनाएको छौँ, अब यसलाई हामीले जगेर्ना गर्नुपर्छ, संरक्षण गर्ने हाम्रो जिम्मेवारी पनि हाम्रै छ। र अब कहीँ कतै आगलागी भयो भने हामीले यो अहिलेसम्म यत्रो बनाएको वन चाहिँ सखाप हुन्छ। त्यही भएर यो वनलाई संरक्षण गर्नको लागि, आगलागीबाट जोगाउनको लागि चाहिँ हामीले चाहिँ यो अग्निरेखा चाहिँ वर्षको प्रत्येक वर्ष चाहिँ यो माघ फागुनतिर हामीले एकपटक अनिवार्य रूपमा चाहिँ हामी सबैजना उपभोक्ताहरू मिलेर सफा गर्ने गरेछौँ, खन्ने गरेका छौँ।
अग्नीरेखा चाहिँ खास किन बनाउनुहुन्छ?
अब तलतिरबाट आगो आयो भने यता जान्न राम्रो हुन्छ, वन जोगाउनलाई भनेर खन्ने गरेका छौँ। यति नगरेर त माथितिर जाने पनि त अब यहाँबाट आउनु सक्दैन नि त हतपत। त्यसैको लागि हामी वर्षै साल गर्छौँ।
यो चाहिँ खास कत्रो बनाउनु पर्छ लम्बाइको हिसाबले, चौडाइको हिसाबले?
लम्बाइ त यति भन्ने हुँदैन, लम्बाइ त अब
बनाउने हो।
जति लामो बनाए पनि भयो।
जति लामो बनाए पनि भयो, एउटा ब्लक छुट्याउने हिसाबले हुन्छ होइन, एउटा ब्लक होइन, 3 मिटर चौडाइ चाहिँ हुनपर्छ।
त्यो चाहिँ किन 3 मिटर चाहिँ किन?
3 मिटर भनेको चाहिँ आगोको ठुलो त्यो ज्वालाहरू आउँदाखेरि एक ठाउँबाट अर्को ठाउँमा स्वाट्टै नजाओस् भन्ने हिसाबले। अनि अर्को चाहिँ हामी रात साँझ पनि अब आग लागि भयो भने त दिउँसो मात्र हिँड्ने होइन, हामी रात साँझ पनि हिँड्नुपर्छ होइन, त्यस्तो बेलामा हिँड्नलाई सहज होस्।
ए राति।
हामीले एउटा मात्र काम होइन, यसको चाहिँ काम धेरै छ।
ए यसको एउटा मात्रै काम होइन,
अग्निरेखाको चाहिँ एउटा ब्लकदेखि अर्को ब्लक जानलाई सजिलो, मान्छे हिँड्नलाई घाँस दाउरा पनि भयो, अनि त्यसपछि हाम्रो ब्लक छुट्याउने पनि भयो।
घाँस दाउरा बोक्न पनि सजिलो भयो आएको बेला होइन?
यसले भनेको वनभित्र चाहिँ अब कतिवटा ब्लक हुन्छ होइन, त्यो वनको एरिया हेरेर ब्लक छुट्याएको हुन्छ, एउटा दुईवटा तिनवटा, अब ठुलो ठाउँ हुनेको 10वटासम्म पनि ब्लक हुन्छ।
त्यो भनेको चाहिँ
हाम्रो चाहिँ यहाँ 4वटा ब्लक छ के अरे छ यो लगलगे पाखामा चाहिँ। त्यो ब्लक छुट्याउने भयो, एउटा सँगैको अरू सामुदायिक वनको सिमाना छुट्याउने पनि भयो, अनि हामीलाई हिन्डुल गर्ने पनि भयो र आगलागी नियन्त्रण गर्नलाई पनि सजिलो होस्। हजुर हजुर।
यो त खुर्पा भन्छ यसलाई है। यसको चाहिँ के काम हुन्छ, खास प्रयोग के हुन्छ?
यसको चाहिँ अब हामी यसरी अब अग्नि रेखा बनाउन आउँदा त यो अब झारीहरू काट्नलाई भयो होइन, झाडीहरू फाँड्नलाई भयो, अरू बेला पनि हामी सुरक्षाको हिसाबले पनि बस्छौँ कि। त्यो
ए वनमा आउँदाखेरि बाघ भालु आएर
जेको पनि बाघ भालु अब वनमा जे पनि हुनसक्छ होइन, त्यो सुरक्षाको लागि पनि हो हतियार चाहिँ हाम्रो लागि चाहिँ।
बाँदर।
हामी वन हिँड्दा खाली हिँड्दैनौँ कि, एउटा हतियार बोकेरै हिँड्छौँ।
तपाईँहरूले यो हरेक वर्ष अग्नीरेखा बनाउनुहुन्छ, वनमा लागेको डढेलोलाई रोक्न सकेको छ त यसले?
हजुर, हरेक वर्ष बनाउँछ। अब अहिलेसम्म त हामीले रोकिराखेको छौँ, अब पछिको भविष्य अब के हेरौँ। अनि अस्ति नै हामीले माथि लाग्यो, सबै हामी मान्छेहरू गएर सबैजना हामीहरू गएर झापझुप निभाएर अब अलिअलि त अब जो अलि भेटाइहाल्यो, तैपनि त्यति फैलिनु पाएन।
लाठी पनि बोक्नु भएको छ मजाले, हिँड्न सजिलो हुन्छ भनेर।
लट्ठीले हिँड्नलाई पनि सजिलो, यताको झ्यास झुस पन्साउनु पनि सजिलो।
ए यो त अग्नीरेखा बनाउनको लागि पनि काम लाग्यो।
कुनै ठाउँमा त फेरि पत्करभित्र सर्प पनि बसेको हुन्छ, लट्ठीले भयो फोत्तो भयो त्यहाँ सजिलो।
ओ
अनि त्यही कारण भएर अनि लट्ठीहरू चाहिँ म बनाउँछु।
ए ए एउटा लट्ठी पनि लिएर आउँदाखेरि झनै राम्रो हुँदो रहेछ होइन?
हजुर, पहिला यहाँ माथि अग्निरेखा कोर्दाखेरि पत्कर थियो एक हात बाक्लो, त्यो भित्र सर्प बसिरहेको अरे, लट्ठीले हुत्याउनु पर्छ।
ए
त्यस्तो हुन्छ जङ्गलमा, के के हुन्छ के के हुन्छ पत्करभित्र। अनि त्यही लागि लट्ठी पनि बोक्छु, खुर्पा, बन्चरो, कोदालो, कुटो, कोदालो यताउति सबै।
अहिलेसम्मको अनुभवमा अग्निरेखा निर्माणकै कारणले गर्दाखेरि हामीले आगलागीबाट बचाउन सक्ने यो हामीले अनुभव बटुलेका छौँ। त्यसो भएको हुनाले सबै समूहहरूलाई यही कुरामा जोड गर्नुपर्छ र तपाईँहरू लाग्नुहोस् भनेर म भन्न चाहन्छु।
अग्नीरेखा बनाउँदै गर्दाखेरि आधा घन्टाको समय बितायौँ। आधा घन्टामा यहाँ 17 जनाले करिब 1.5 किलोमिटर जतिको अग्नीरेखा कोरिसक्नु भएको छ। अग्नीरेखा कोर्दाखेरिको फाइदाको विषयमा त हामीले थुप्रै कुराकानी गरिसकेका छौँ। अग्नीरेखा बनाउनका लागि चाहिँ धेरै समय नलाग्ने, धेरै जनशक्ति पनि नचाहिने जस्तो पनि हुँदो रहेछ। यहाँनिर हेर्दै गर्दाखेरि 17 जनाले आधी घन्टामा 1.5 किलोमिटर अग्नीरेखा बनाइसक्नु भएको छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।